बिहिबार प्रचण्डसँग भेटेर सरकार ढाल्ने कसरत बढाउन सुझाव दिएका काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले शुक्रबार बिहानै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेका छन्। पूर्व राष्ट्रपति भण्डारीको राजनैतिक सक्रियताप्रति प्रधानमन्त्री केपी शर्मा ओली असन्तुष्ट रहेका बेला डाक्टर कोइराला भण्डारी निवास बुढा नीलकण्ठ पुगेका हुन्। भण्डारी र कोइरालाबीच करिब 1 घण्टा कुराकानी भएको बुझिएको छ। यसअघि डाक्टर कोइराला केपी ओली नेतृत्वको सरकार ढाल्नका लागि प्रयास गर्न भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई भेट्न बिहिबार खुमलटारमा पुगेका थिए। प्राप्त जानकारी अनुसार छलफलका क्रममा प्रचण्डले जनताको आशा कोइरालामा रहेको बताएका थिए, तर संसदीय दलको नेता शेखर नभएको प्रसङ्ग पनि प्रचण्डले उप्काएका थिए। त्यसपछि शेखरले प्रचण्डलाई भने, पहिला यो गठबन्धन सरकार प्रमुख प्रतिपक्षी दलको नेता भएकाले ढाल्ने प्रयास गर्नुहोस् न, त्यसपछि पो नयाँ खेलहरू सुरु हुन्छन्। दलको नेता प्रधानमन्त्री को बन्ने र कसरी अघि बढ्ने भन्ने कुरा हुन्छ। दिउँसो 3 बजेदेखि 5 बजेसम्म 2 घण्टा भएको छलफलमा प्रचण्डले कोइरालालाई भनेका थिए, जनताको आशा तपाईसँग छ, तर काङ्ग्रेसमा दलको नेता नभई प्रधानमन्त्रीको उम्मेद्वार हुन सकिन्न। तपाईँ दलको नेता बन्न सक्नु भएन, दलको नेता बन्न प्रयास गर्नुहोस्। जवाफमा कोइरालाले पहिले सरकार ढाल्नतिर लाग्नुहोस्, त्यसपछि दलको नेता बनेर प्रधानमन्त्री बन्ने या के गर्ने त्यो सोचौँला, त्यसपछि मलाई तपाईँको सहयोग चाहिन्छ।
त झन् त्यो विश्वमै फैलिएको छ। प्रजातान्त्रिक समाजवाद त अहिले विश्वमै फैलिएको छ त्यो कुरा। अब त अमेरिकाले पनि त्यसलाई अपनाउनु पर्ने आवश्यकता देखिएको छ। हाम्रो मानसिकता, हाम्रो सोचाइ कमजोर भयो। हामी कमजोर छैनौँ, नेपाली कङ्ग्रेस कमजोर होइन। कहीँ हारिन्छ कहीँ जितिन्छ त्यो चिन्ता गर्नुपर्ने आवश्यकता छैन। चुनाव लड्दाखेरि म पनि हारेँ, मैले त चिन्ता गरिनँ, अब हारियो आफ्नो कारणले हारेँ। हार्ने बित्तिकै बीबीसीले फेरि इन्टरभ्यू लियो, कसरी हार्नुभयो भने मैले भने मेरो तपस्या कम भएछ, पुगेन तपस्या, गर्न सकिनँ, मेहनत अझ गरेको भए 5-10 मिनट अझ मेहनत गरेको भए 600 भोटले हारेको थिएँ, 675 भोटले त सकिन्थ्यो होला नि त, तपस्या कम भयो भनिदिएँ मैले। अनि हामी चाहिँ के गर्छौँ, दोष थोपर्दै जान्छौँ अर्कोलाई, आफूले आफ्नो गल्ती हामी हेर्दैनौँ अनि दोष थोपर्छौँ अरूलाई, यसले हराइदियो, यसले हराइदियो, यसले हराइदियो भनेर आफ्नै मान्छेहरूलाई। त्यो काम पनि गलत हो, त्यसलाई पनि हामीले रोकौँ। अहिले देशको जुन अवस्था छ त्यो अवस्था अत्यन्तै अप्ठ्यारो परिस्थितिमा देश गइरहेको छ। नेपाली कङ्ग्रेस एउटा मध्यममार्गी पार्टी हो। हामी दक्षिणपन्थी पनि होइन, हामी वामपन्थी पनि होइन, उग्र वामपन्थीको त कुरै भएन। र कुनै पनि देशमा मध्यममार्गी पार्टी कमजोर भयो, खुम्चियो भने देश अराजकतातिर जान्छ। त्यो बुझौँ हामी। त्यो अराजकताबाट रोक्नको निम्ति नेपाली कङ्ग्रेसले मात्रै सक्छ, किनभने मध्यममार्गी पार्टी भएकोले मात्रै रोक्न सक्छ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। तपाईँहरू हरेक घटनालाई हेरिरहनु भएको छ। आजकल हामीहरूले घटना बताइरहनु पर्दैन तपाईँहरूलाई। तपाईँहरू आफ्नो गाउँमा बसेर, आफ्नो ओडामा बसेर तपाईँहरूले सामाजिक सञ्जालबाट जति हामीहरूलाई थाहा हुन्छ त्यत्तिकै तपाईँहरूलाई थाहा हुन्छ। तर एउटा कुरा बुझौँ, मैले भन्ने गरेको छु, मैले धेरै ठाउँमा भनेको छु, तपाईँहरूलाई पनि भन्छु, सरकार र सत्ता यो दुईटा बेग्लै बेग्लै कुरा हो।
हामी सरकारमा छौँ, नेपाली कङ्ग्रेस सरकारमा छ, तर सत्ताको चाबी कुजी हामीसित छैन। यसको अर्थ तपाईहरू आफै लगाउनुहोस्। यहाँ विद्वान साथीहरू त्यहाँ पनि उता पनि हुनुहुन्छ, यता पनि हुनुहुन्छ। ऊ हरिहरजी त सब बताइहाल्नुहुन्छ उहाँहरूले। सत्ताको चाबी वामपन्थीहरूसित छ, त्यसलाई कसरी हामीहरूले खोल्ने, त्यो चाबी खोल्नु पर्यो नि त। साथीहरूले भन्नुहुन्छ तिमी किन यसरी बोलिरहेका छौ भनेर भन्नुहुन्छ। मैले भन्ने गरेको छ, हाम्रो भोलिको प्रतिस्पर्धी एमाले हो। उसले गलत काम गरेको छ भने गलतलाई गलत भन्न सकौँ हामीहरू। नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू गलतलाई गलत भन्न सकेनन् भने ती कार्यकर्ता नेपाली कङ्ग्रेसका हुँदै हुँदैन। मैले गलत गरेको छु भने भन्न सक्ने आँट गर्नुहोस्, शेखर तिमीले गलत गरेका छौ भनेर मैले सहनुपर्छ, मैले एडमिट गर्न सक्नुपर्छ। नेपाली कङ्ग्रेसमा त्यो कमी कमजोरी भइरहेको छ, त्यसलाई सच्याउनुको लागि हामीहरूले बोलिरहेका छौँ। अहिले हामीहरू सत्तामा छैनौँ, सरकारमा छौँ। त जो मन्त्रीहरू छन् तिनीहरूले सहकार्य गर्नुपर्छ, उपाय छैन। अहिले हाम्रो निर्वाचन प्रणाली नै यस्तो बनाएको छौँ कि हामी केही गर्नै सक्दैनौँ। तर हामी जस्तो मानिस, उहाँहरू जस्तो साथीहरू, उहाँलाई पनि अप्ठ्यारो छ। मुख्य सचेतक हुनुहुन्छ, अप्ठ्यारो हुन्छ, मैले बुझेको छु। उहाँले अहिले बोल्न थालेपछि उहाँले अलिकति सपोर्टै गरेर बोल्नुपर्छ, त्यो पनि बुझेको छु मैले। सत्ताको भाग हो नि त उहाँ त, मुख्य सचेतक भनेपछि त सत्तामा हुनुभयो नि त। सरकारमा भएका साथीहरूले सहकार्य गर्नु पर्यो, हामी जस्ताहरूले गलत कुराको गलत हो भनेर हामीहरूले भन्नु पर्यो, अनि मात्रै हामी नेपाली कङ्ग्रेसका सच्चा साथीहरू हुन सक्छौँ। आदरणीय साथीहरू, अघि एकजना बहिनी महिला सङ्घको सभापतिजीले भन्नुभयो 6वटा सचिव हो, सचिवजीले भन्नुभयो 6वटा गाउँपालिकाको पालिकाको हामीले गरिसक्यौँ, अब 3वटा बाँकी छ, किन रोकेको भनेर। अब किन रोक्यो, के भयो, कस्तो भयो, यसको गाथा म यहाँ गाउन सक्दिनँ। तर म तपाईहरूलाई के भन्छु भने के कारणले केन्द्रले 3-3 वर्षदेखि, 3 वर्ष त भइसक्यो त, 3 3.5 वर्ष भइसक्यो, महिला सङ्घ, तनुन्दल, नेवी सङ्घ, अरू कुन कुन सङ्घ हो तिनीहरूको अधिवेशन गर्न सकेको छैन। कसले रोकेको थियो त्यो बेला, किन हुन सकेन, त्यो त हेर्नु पर्यो नि। तपाईहरूको गल्ती होइन, त्यो त सबै हाम्रै गल्ती हो, हामीहरूको कमी कमजोरी हो। यो सबै कुराहरू भन्दा भन्दै पनि म के भन्छु भने के नेपालको भविष्य छैन? के नेपाललाई हामी बनाउन सक्दैनौँ? खाडीमा गएर कतार, दुबईहरू बनाउने नेपालीहरू के नेपाललाई नेपाल बनाउन सक्दैनौँ हामी? म यो भन्दिनँ नेपाललाई सिङ्गापुर बनाउँछु भनेर, म यो भन्दिनँ नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनेर। नेपाललाई नेपाल त बनाऊ। नेपाललाई नेपाल बनाउनको लागि 3-4वटा कुरा जरुरत छ। अघि पनि धेरै साथीहरूले बोलिसक्नुभयो, सरकार निर्मम हुन जरुरी छ। भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भनेर हुँदैन, त्यो देखिनु पर्यो।
प्रतिशोधको भावना लिएर हुँदैन, कसैलाई गर्ने कसैलाई नगर्ने भन्ने हुँदैन। यहाँ प्रतिशोधको भावना भइरहेको देखिरहेको छु म। कुशासन इम्प्रुभ गर्न सकिँदैन, सुशासन बनाउ गर्न सकिँदैन, कसले रोकेको छ? तपाईको डेलिभरी दिन सकिँदैन, कसले रोकेको छ? गर्न सकिन्छ, हामी सक्छौँ भन्ने आँट तपाईँ हामीमा छ, मलाई छ, हामी सक्छौँ। तर भ्रष्टाचारलाई निर्मूल गर्नु पर्यो, दण्डहीनता। यही अञ्जनीको बुवा होइन, अहिलेसम्म थाहा छैन कहाँ हुनुहुन्छ, बेपत्ता उसमा हुनुहुन्छ। दण्डहीनता पराकाष्ठा भइसकेको छ यो देशमा, त्यसको अन्त गर्नु पर्यो, सुशासन दिन सक्नु पर्यो र भ्रष्टाचारको अन्त गरौँ र रोजगारी सृजना गर्न पनि हामीहरूले कोसिस गर्नुपर्छ। अब सकिँदैन भन्ने होइन, सकिन्छ। यो गर्ने कुरातिर हामी लागिरहेका छैनौँ। हामीहरूको पुरा कन्सन्ट्रेसन अर्कैतिर गइरहेको छ, डिस्टेबलाइजेसनतिर गइरहेको छ, त्यसले अप्ठ्यारो पारिरहेको छ। त यो सबै चिज गर्नलाई के के गर्ने त भन्दाखेरि त्यो पनि धेरै छैन। तपाईँको कृषिमा आधारित मुलुक भन्छौँ, रेडियो सुन्दाखेरि कहिलेकाहीँ त मजा पनि लाग्छ, काम भइरहेको छ, सानो सानोतिनो कामहरू पनि भइरहेको छ भन्ने छ, उत्पादन पनि भइरहेको छ। तर तपाईँहरूलाई थाहा छ, मैले त भर्खर थाहा पाएँ, तपाईँहरूले कति थाहा पाउनुभयो थाहा छैन, हामीले 365 दिन हुन्छ नि वर्षमा, प्याज हामीले 5 दिन कि 10 दिनको लागि मात्रै हामीहरू उब्जा गर्दो रहेछौँ। प्याज जो कि दिनदिनै तपाईँ हामीहरू खान्छौँ, त्यो उत्पादन गर्न हामी किन सकिरहेका छैनौँ? किन विदेशबाट मगाउनु पर्यो हामीले प्याज? त्यस्ता धेरै कुराहरू छन्। 5 अरब रुपियाँको तपाईँ कागती इम्पोर्ट गर्नुहुन्छ, कागती हामी गर्न सक्दैनौँ नेपालमा? सक्छौँ त, गरी पनि रहनु भएको छ। हो, राज्यले अलिकति तिनीहरूलाई।